साथीहरू, हामी नरहरिनाथ आश्रमभित्र आइपुगेका छौँ। जुन कुटीमा आगलागी गराइयो त्यो कुटीको चाहिँ हामी भ्रमण र अवलोकन गर्दैछौँ।
गुरु र ब्रह्मा गुरु र विष्णु गुरु र देव महेश्वर,
यहाँ अधर्मीहरूको शासन छ साथीहरू। अधर्मीहरूले यस्तो राम्रो गुरु योगी नरहरिनाथ, जसलाई हामीले राष्ट्रगुरु भनेर बुझ्छौँ, उहाँको कुटी, उहाँले बस्ने स्थान, वासस्थान लगायत सम्पूर्ण धार्मिक उहाँका दस्तावेजहरू
गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
जलाउने र यसलाई नष्ट गराइने प्रयत्न गरिएको छ। यसप्रति हामी घोर भर्त्सना र निन्दनीय कार्यप्रति
ॐ गुरु गोरखनाथ
दुःख व्यक्त गर्छौँ।
बाबा
यो देखिरहेको कुटी हो साथीहरू, जहाँ आगलागी भएको छ।
नमः।
यो बाबा गोरखनाथको।
मात्रै आगो लाग्यो के हो कुरा?
अनि सफल हुन्छ काम, मनमा शान्ति मिल्छ अनि सफल हुन्छ काम, ए सफल हुन्छ काम, ए सफल हुन्छ काम।
कसरी हुन्छ यो कुरा? गोरखनाथको मूर्ति र ताला भिटाइएको यो कुटीमा कसरी आगो
जय गुरु गोरखनाथको शरणमा जा, जय गुरु गोरखनाथको शरणमा जा।
अन्डरग्राउन्डमै माटो मुनिबाट आगो पसेछ। यो अत्यन्तै के छ त भन्दा नियोजित रूपमा यसलाई ध्वस्त बनाउने प्रयास गरिएको छ। अब शासन छ, शासनमा यो सिंहदरबारको आगो राष्ट्र गुरु नरहरिनाथको कुटि यो
महायोगी गोरखनाथ सबको सारथी, महायोगी गोरखनाथ सबको सारथी, उनै गुरु गोरखनाथको गरौँ आरती, उनै गुरु गोरखनाथको गरौँ आरती, हे गरौँ आरती, हे गरौँ आरती, महायोगी गोरखनाथको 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 गरौँ आरती।
आजसम्म बलिरहेको थिएँ त्यो दिनदेखि यो।
एकदमै।
अनि एउटा कुरो के थियो, कागजहरू जलेपछि कागज बुकको बुकमै रहन्छ जस्तै रहन्छ क्या, कागज जले पनि।
दुई ट्याङ्की त्यो गरियो नि, त्यो फोर्सले फाल्यो त्यो कुरा। यो त पछि के भन्दा यो रुख बचाउनु पऱ्यो भनेर एक ट्याङ्की पानी मैले जबरजस्ती महानगरपालिकासँग पछि मागेर अनि त्यसपछि यसलाई बचाउनु पऱ्यो किन यो त बाफले जान्छ भन्ने भयो। अब यो जुन दीप प्रज्वलनबाट गयो भन्ने कुरा म एकदम यसमा सहमत छैन। दीप प्रज्वलन यहाँ हो है, एकछिन सुन्नुभएको छ।
तल बालिन्छ नि
अनि त्यसपछि यो हुन्थ्यो यहाँ है। अनि गुरुको त्यो यो हाँस गुरुको आफ्नै हाउसबाट राखे हाँस यो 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 मलाई गुरुलाई केही समस्या पऱ्यो भने गुरुले यसो यसो गर्नुहुन्थ्यो। अनि त्यहाँबाट बल्ल खाट थियो कि गुरु त्यति टाढा थियो कि हजुर, खाट त्यहाँ थियो हजुर। यो त्रिशुलहरू यहाँ थियो है, यो त्रिशुल छ त्यो त्रिशुल डम्बर त्यो सबै कुरा
त्यसो हेर्दा
त्यो खाट र दिपको त धेरै डिस्टेन्स छ।
धेरै डिस्टेन्स हजुर।
छैन छैन, त्यस्तो हिजो अब त्यत्रो
यो पार्ट यहाँ हो कि हजुर।
त्यस
त्यो फुसको घर हुँदाखेरि त केही भएन, फुसको कुटी हुँदा त जलेन, अब त्यही बाली नै रह्यो भने
अनि एउटा कुरा हजुर मैले गुरुको अगाडि भन्छु, यो जल्नेको जुन परिस्थिति छ नि हजुरले के बुझ्नुभएको छ, तलको चिज कम जल्या छ, माथिको चिज ध्वस्त भएको छ। माथिको हेर्नु न, यो सबै काठ हो नि त्यो, यो सबै काठ हो कि यो झन् 7 लाख रुपियाँ बराबरको उसमा अहिले हामीले नयाँ बनाएका थियौँ कि यो बाहिरबाट जल्या पनि होइन। यो भिड
माथि सबै पतलाहरू थियो।
माथिबाट सुरु गऱ्यो क्या जल्नलाई।
यो अब भगवान् जानु छैन, थाहा छैन। यो यदि नियोजित हो नि, अहिले त केमिकलहरू त दुनियाँ चिज छन् नि त।
हो नि, हो।
अब यो गोरखनाथको जुन मूर्ति नै नभएपछि त अब यो त यसमा दुई मात्रै छैन नि, यो त भित्र सबै चिज भयो, भित्रबाट लागेको हो।
अब यहाँ सुन्नु, मैले के सुनिरहेको छु भने लाइन सर्ट भएर हो भनेर अनेक खालका प्राकृतिक कुरालाई यहाँ दोषारोपण गरिएको छ। हामीले पनि स्पष्ट देख्ने कुरा के हो भने एक कुटी मात्र आगो लागि हुने, अन्त आगो लागि नहुने, अनि त्यसपछि गएर एक कुटीको चाहिँ मूर्ति चोरी हुने, मूर्ति हराउने र सँगसँगै हजुरहरूले भन्नुभएको यस्तो कुरा जुन तल चाहिँ आगो लागि कम हुने, माथि मात्र आगो, यी सम्पूर्ण कुराहरू हामीलाई आशंका दिने, बल पुराउने कुराहरू हुन् नि त। अब यहाँ
यस्तोमा अब सुन्नु,
समितिसँग हामीले चाहिँ अत्यन्तै तरिकाले एउटा चाहिँ नियोजित रूपमा के हो कसो हो यो छानबिन गर्नुपर्छ र प्रहरी प्रशासनबाट सिडिओ कार्यालयमा, मैले सिडिओमा पनि सम्पर्क गरिसकेको छु। अब बाँकी रहेको कुरा के हो त भन्दाखेरि जो अपराधी हो त्यसको पृष्ठभूमि त्यो कुन गिरोहबाट सञ्चालित छ, कसरी यो यहाँ आएर आगो लगाउन सक्यो, किनकि यो भनेको एउटा व्यक्ति आगो लगाएर मऱ्यो भने गुरु व्यक्ति मात्र मर्छ के, तर यो सभ्यतामाथिको आक्रमण हो, यो देशमाथिको आक्रमण हो, यो हाम्रो
ऐतिहासिक सभ्यता
संस्कृतिमाथिको
हाम्रो हाम्रो यो भविष्यमाथिको आक्रमण हो। त्यसो भएको कारणले गर्दा यो छानबिन यो तपाईँको प्राकृतिकलाई दोष देखाएर यो छानबिन रोकिनु भयो भने भोलि अर्को सङ्घर्षको कार्यक्रम सुरुवात हुन्छ र समस्या सुरुवात हुन्छ। त्यसो भएको कारणले गर्दा हजुरहरूले आफ्नो ठाउँबाट बल पुऱ्याएर यसलाई चाहिँ छानबिन गर्न सहयोग गर्नुहुन्छ भन्ने कुरो म एकदमै आभारी छु।
यो अब हजुरहरूले नै पहल गर्ने, किनभने यो सामाजिक ऊ हो होइन। अब यसो हेर्दाखेरि त्यही देखिएको छ। अब यसले हामीले अब नदेखिकन यसलाई उसलाई भनेर कसैलाई आक्षेप लाउनु पनि त्यो राम्रो ऊ होइन। अब साधुले अब यो बल्ल यसलाई अब फेरि कसरी निर्माणमा जाने त्यो पहिलो कुरा राख्नु पर्यो।
अनुसन्धान गर्नु।
र अब यहाँ के भएको छ यसलाई निष्पक्ष रूपले हजुरहरूले पनि सबलाई पहल गर्ने, हामी पनि गर्छौँ होइन, सबले मिलेर उ गरौँ यो यसलाई के अरे
पुनर्निर्माण खोज
होइन छानबिन गर्नेतिर लागौँ होइन।
खोज गर्नु पर्यो।
पहिला के भयो, अब यतिकै कराएर मात्र पनि हुनेवाला त केही होइन। अरूले यसले गर्यो यसले गर्यो देखाएको छैन। अब सिसी क्यामेरा राखेको त अब एक हप्ता अगाडि बन्द रहेछ होइन, एक हप्ता अगाडि बन्द रहेछ।
सामुन्ने सबै सिसी क्यामेरा हेर्नु, सामुन्नेकै सिसी क्यामेरा मान्छे।
अब त्यो भनेपछि आफैको हजुरहरूले कुरा बुझ्नु
एक हप्ता अगाडि बन्द भएको भनेपछि यो एक हप्ताभन्दा अगाडिदेखिको योजना हो भन्ने बुझ्नु पऱ्यो क्या हामीले, किनकि यहाँ विभिन्न योजनाबद्ध रूपमा यी कुराहरू भइरहेका छन्। हामीलाई त थाहा छ त यो त विभिन्न खालका विभिन्न घटना आज
अब कति ठाउँमा मन्दिरहरू तोडफोड भएको छन्, मूर्तिहरू तोडफोड भएको छन्, शिवलिङ्गहरू तोडफोड गरेर फालेका छन्।
त्यो यो उनीहरू कसैले यो सकाएर सकिने कुरा पनि होइन, कसैले जलाएर यो सकेला, पूर्वीय दर्शन हो, सनातन हो।
त्यसै
कसैले नाचेर नासिँदै नासिँदैन, सक्दै सक्दैन है। त्यो आफैलाई पाप लाग्ने कुरा हो। जसले गरेको छ उसको आफ्नै नाश हुने हो, त्यो गरेको छैन। गोरखनाथ हो नि, हामीले के त यतिकै मजाक भन्ठानेको छ। गोरखनाथ भने अरू देवी देवता जस्तो होइन, जागृत देवता हो, यो भूमिको देवता हो, बुझ्नु पऱ्यो नि। होइन यस्तो गर्नु अगाडि अब यो भनौँ न, जोसुकैले गर्यो, अब कोही रक्सी खाएर गरिदियो, कोहीले के गरेर गरिदियो, कोहीले रिसिबी राखेर गर्यो, यिनीहरूलाई फसाउँछु भनेर, यो हाम्रै समितिलाई उल्टै फसाउँछु भनेर गरे पनि हुनसक्छ, अथवा समितिले गरा हुनसक्छ, जे पनि सम्भावित कुरा हो नि।
हुनसक्छ हुनसक्छ।
अब थाहा नपाइकन कसैलाई दोष लाउनु राम्रो पनि होइन, होइन। भोलि जसले गरेको छ आफै आएर कि स्वीकार्ला, देउताले त बस्नु नदेला नि, यहाँ पो बस्ला त, तर उसकोमा त नबस्ला नि, के छ र?
घटना हेर्दा चाहिँ शङ्कास्पदै छ एकदमै। यो
अब त्यो त हेर्नु न, मूर्ति नै छ, अब मूर्तिको टुक्रा खै त, सानो सानो टुक्रा भयो भने त हुनु पऱ्यो नि।
मूर्ति नै छैन त अनि। त्यही त
अहिले आएर पो थाहा पाइयो त, हिजो अब कोही छिराएर हिँड्छ, अब अहिले हेर्दाखेरि अब त्यो नै छैन, होइन त हजुर?
हजुर, हिजो कसैलाई छिर्नै दिया होइन।
अनि ठिक छ, त्यो त राम्रै गर्नुभयो।
सिडिओ साहब पनि हेर्नुभयो, यो ठिक तरिकाले तपाईँहरूले बन्धन गर्नुभएको रहेछ भन्नुभयो। अनि एकदमै उहाँले इनिसिएसन लिएर पोजिटिभ कुरा गर्नुभयो।
अबलाई पनि भन्नुभएको थियो होइन, बारेर राख्नु भएको राम्रो पनि हो, तर
यो होइन के
गुरु यो त हाँसको हो,
कहाँ हाँसको यो नाकको
ए नाकको हो, नाकको।
माथितिरको जस्तै रहेछ।
यो यस्तो हो।
होइन होइन होइन, यो मूर्ति त यस्तो भएर रहेछ, यही हो मूर्ति, हराएको होइन है। किन भन्नुहोस् शान्त दाइ?
ए यो ए यही
यही हो,
अलिकति हेर्न त हेरे त्यो
हो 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 हो
किन हेर्नु त, हराएको छैन, फुट्या हो।
बुट्टा भरे।
यो मान्छेले फुटा होइन, यो आगोले नै फुट्यो, मूर्ति हराएको छैन। शान्त दाइ
शान्ताज्यूलाई बोलाइदिनु त, अध्यक्षज्यूलाई आउनुहोस् त।
अध्यक्ष, यो मूर्ति ऊ भएन, मूर्तिकै यो रहेछ। यो हामीले अहिलेदेखि खोतालेकै यही मूर्ति रहेछ।
ए यहाँ पनि रहेछ ल टुक्रा, यो पनि हो, यो हो, अनि यो होला यहाँ छ।
अघि हेर्नु त हेरौँ
यसलाई अलिकति संरक्षण सबै झिकेर राख्नु त पछि
यो मूर्तिको यो हो,
यो हो। ल ठ्याक्कै
ए त्यसो भए माटो ढुङ्गै यो गरी होइन गुरु?
ठ्याक्कै
हो यो आगोले
हो
दाउरा जस्तो भएर बस्छ।
फुटेको।
यो हो गुरु, हो
अघि होइन हेर्न
ढुङ्गा हो यो,
हो
यो के हो भनेर म सोचिरहेको थिएँ। यही हो, होइन होइन, हरा छैन हजुर, मूर्ति हरा छैन।
यसलाई संरक्षण कलेक्सन गरौँ त यसलाई।
ल मूर्ति
ठ्याक्कै हुन्छ।
मूर्ति चाहिँ
हराएको होइन, यो आगो लगाएर यो मूर्तिको यस्तो हो। ल यहीँ राखिदिनु।
होइन, यसलाई के एउटा उसमा कपडामा बेरेर राख्नु यसलाई।
अहिले केही
अब के राख्ने
ए
यहाँ छ
अब ढुङ्गा हजुर, अब
मैले अब एउटा त्यो केही चिर्दिनँ गुरु भयो यदि हजुरले
यो ढुङ्गै हो ल।
त्यो ठ्याक्क त्यो एउटा नाक भएको फेला पऱ्यो कि, यसो
जे भन्नु।
यहाँनिर हेर्नु त, यहाँ हेर्नु,
हेर्छु त यो माथिको त्यो हो।
ए हो, त्यो पनि हो।
त्यहाँ
काठकै मूर्ति थियो,
लिनुहोस्, यहाँ छ
होइन काठको होइन, ढुङ्गा,
ठ्याक्कै गोरख चाहिँ भेटी
ढुङ्गाको।
काठ ढुङ्गाको हो, काठ
यी ल ठ्याक्कै
त्यो
जस्तो
ढुङ्गाको।
कुन यही रहेछ?
ठ्याक्कै त्यो कुमण्डल होला।
भेट्यो त यो डमरुमा चाहिँ मेरो डमरु चाहिँ भेटेछ, दाहिने हातको डमरु बजाउनु पर्ने बेला आएछ। ल मूर्ति हरा छैन हजुर,
ल भयो भयो, त्यति
हरारे।
ल
भनेपछि
ल सबभन्दा ठुलो कुरो यही।
ल चोरी भएको होइन,
श्री साहबमा जाम भन्ने भएको थियो
यति टुक्रा
यो
पऱ्यो।
टुक्रा भएको रहेछ मसिनो।
हजुरहरूले के बुझ्नु पर्यो, चोरी भएको होइन रहेछ। अब यो आग लागि छ, कताबाट छ, के छ, त्यसमा अब ऊ हुनु पर्यो, मूर्ति लगायो होइन।
ए
त्यो
होइन, मूर्ति लयो भन्दा बित्तिकै त एकदम गडिलोमा जानु पर्ने थियो।
मैले अघि यसो हेरेँ, नत्र त हुनुपर्ने भन्छु होइन त।
ल होइन, हो नि गुरु, होइन हो नि, हो त, म त तुरन्त म
यसो हेर्दाखेरि
सबै मूर्तिको अवशेषहरू हो यो
यो मूर्तिको रहेछ। ल ल के उ छैन, मूर्ति हराएर हिँड्छ। आदेश
यो पनि हो कि महाराज?
हो, त्यो पनि हो,
त्यो पनि हो, त्यो पनि हो, ल त्यो पनि हो, त्यो पनि हो।
होइन, त्यो हो, यो होइन।
मुख्य चाहिँ त्यो ठुलो
यो सब
गुरु अलिकति यसो हामी टिको लगाइदिउँ न,
आउनुहोस्,
यो जुत्ता खोल्नु पर्यो।
पर्दैन आउनुहोस्।
यो लाग्ला है
त्यो टाउकोमा लाग्ला है,
माथि माथि हेर्नु है, माथि त्यो अलिक रोकेको छ, त्यसलाई बङ्गाइदेऊ न भाइ, बङ्गाइदियो के हुन्न अब के हुने, अब हुने भइसक्यो,
अलि तान्नु नि त
अब त हुने भइसक्यो, अब केही छैन।
अब के गर्ने, हराएको होइन हजुर।
पुनर्निर्माण गर्नुपर्छ।
ल अब यो यसो हजुरहरूले
भयो, हजुरहरू आएर निकास निकाल्नु।
त्यो शालिग्राम।
त्यो त हराएको भन्ने भए अलिकति ऊ हुन्थ्यो, अब हराएको रहेछ, आफै भए नै निकालेर राखिदिनु पऱ्यो यो सब कुराहरू।
त्यो कुमण्डलु छ नि,
तर ठुलो क्षति भयो है यो।
हजुर
हो, ऊ त्यो कुमण्डलु त्यो हाम्रो न गुरुकै होला त्यो पनि है।
क्षति केही भएको छैन, यो सबै हाम्रो यहीँ पूजा गर्ने गुरुको भने अब गुरुको त खालि खाट थियो होइन, अब पुस्तकहरू उता
खाट मात्रै थियो।
खराउ थियो गुरु, आफूले लगाएको खराउ थियो,
मृगस्थलीमा यहाँ ऊहरूमा सेभ भइसकेको छ, त्यो सब डिजिटलाइज भइसकेको छ।
खराउ ब्ल्याङ्केट होइन, खाट त्यति हो।
खराउ।
अनि त्यो हाँस पनि हो क्या,
खासै तर जे भयो राम्रो भएन, यो इन्टेन्सनली गर्यो अनइन्टेन्सनली भयो होइन, जानेर भयो।
त्यो अनिष्टै भएको भन्न खोज्छु
अब यसमा अब हजुरहरू सब समाज मिल्ने, हामी सब मिलेर यसलाई अब निष्पक्ष छानबिन गराउने, अब के हुन्छ होइन। अब त्यो हजुर हामीले नै त्यो अरूलाई अब नदेखेरलाई अब यसले गर्यो उसले गर्यो समितिले
होइन। यो भनेको गुरु अर्कोचोटिलाई सजग हुनु पर्यो क्या।
अब अरू ठाउँको लागि चाहिँ हामी सजग हुनुपर्छ है।
गर्यो, ल दोष कसलाई दिने?
अरू अरू
अरू ठाउँको लागि पनि, यही ठाउँको लागि पनि अझै अब के कमी कमजोरी छ त, भोलिको दिनमा आज पो ल तार जलेर भयो त, भोलिको दिनमा अरूले आएर गर्नु सक्छ भने तार बालेर राम्रोसँग गर्नु पर्यो, यताउता यो सबै कुरामा अन्य ठाउँमा पनि यहाँबाट त पाठ सिक्नु पर्यो हामी सबै सनातनीहरूले।
यहाँ मात्रै नभएर अन्य ठाउँमा पनि, अन्यत्र पनि
त्यही हो,
यो पहिला सुरु के त हजुर, यो धर्मलाई राजनीति बनाइरहेछ नि,
चनाखो रहनु पर्छ।
हो त्यही हो,
त्यसले बिग्रिरहेछ। यो न हिन्दूको राष्ट्र, न क्रिस्चियनको, न मुस्लिमको, यो राष्ट्र भने वैदिक राष्ट्र,
वैदिक सनातन,
वैदिक सनातन
यो वेदको, वेद सनातन भने त संसारै सनातन, चन्द्र सूर्य सनातन भने चाहिँ हामी मात्र।
गुरु ओम ओम गुरु
वेद भनेको यो वैदिक राष्ट्र, शिवको राष्ट्र यो हजुर होइन र?
आस्था भनेर गुरु आउनु भएको नि त ब्याग
यो त वैदिक समयदेखि चल्दै आयो।
गोरक्षनाथकै राष्ट्र
हामी त्यो वेद पुराणको पनि अझै विस्तार भएको, यो वेद पुराण भने वेदको
ए ल गुरु आउनु भएको छ कि
विस्तार भने पुराण होइन,
विस्तार भने हजुर, विस्तार हुँदै गएको त हो नि
विस्तार हो नि। अनि त्यसैको विस्तार भनेकै रामायण महाभारत होइन
कहाँ कहाँ तपाईँ कहाँ हुनुहुन्छ र?
हजुर, विस्तार हुँदै गएको त हो नि।
पुराणकै, अनि त्यसैको विस्तार भने हिन्दू होइन।
ए कसलाई भन्नु त त्यहाँ खेम गुरु सरी के अरे भोजराज गुरु हुनुहुन्न?
अनि हामी हिन्दू भनेर हामी वैदिक कि हामी त्यहाँ हिन्दू?
हामी वैदिक हौँ।
वैदिक
हिन्दू त हामीले भनेकै होइन गुरु, यो जुन
अनि कहाँबाट अनि हिन्दू भने कहाँ सनातन भन्छ?
होइन यहाँ
यो त
हामी के हो त? यो राष्ट्र झन्डा चन्द्र सूर्य के हो? यो वैदिक झन्डा हो, हिन्दूको झन्डा हो।
वैदिक हो,
यो देशको झन्डा के को झन्डा?
हामीले कहिले हिन्दू भनेकै छैन नि गुरु।
यो त नेपालको झन्डा हो। जुन नेपाल भने पशुपतिनाथ र 64 ज्योतिर्लिङ्गले घेरे नेपाल, यो त वैदिक राष्ट्र हो। त्यही भएर त्यो नेपाललाई पृथ्वीनारायण शाहले एकीकरण गरे भएर समग्र नेपाल जोड्या भएर नेपाल भएन, हामी नेपाली भएन।
नेपाल भएको
नत्र मूल नेपालको झन्डा हो त्यो आजसम्म पनि राखेको चन्द्र सूर्य भए, त्यो भने कहिले पनि ननासिने। संसारको अर्को झन्डा भए पनि हाम्रो त्यो झन्डा भइरहेको।
सेनाकोमा त्रिशूलको त्यो छ, त्यो सबै बुझेर गरे त
त्यो पछिका कुरा भने हजुर सेना सेना त हिजोसम्म कहाँ थियो? पृथ्वीनारायण शाहभन्दा अगाडिसम्म कहाँ थियो? तर देश त्योभन्दा अगाडि थिएन र।
थिएन, उहाँ पछि हो, थिएन, देश त पहिल्यै थियो नि।
अनि 300 वर्ष मात्र हो, करोडौँ वर्षदेखि चलिरहेको देश, कस्ता कस्ता सेना आयो कस्ता गयो। त्यही भएर अब यो के हो, यो बिग्रिने नासिने के होइन हजुर। अब हजुर हामी सचेत हुनु पर्यो, यसलाई के भयो हो यो सब कुरा छानबिन निष्पक्ष रूपले गराउनु पर्यो।
सहजीकरण तरिकाले जानु पर्यो, कसैलाई गाह्रो नहुने गरी।
दोष आरोप लगाएर हुने होइन हजुर। अब यो आफू सचेत हुने, आफ्नो धर्म आज हामीलाई नै चाहिएको छैन, खालि हामीलाई के चाहिएको छ, स्क्यान्डल मात्र चाहिएको छ, इस्यु मात्र चाहिएको छ। धर्म गर्नु पर्यो भने इन्ट्रेस्ट छ, स्क्यान्डल भयो भने चाहिँ सबलाई इन्ट्रेस्ट छ।
गुरु
नासिने ऊ हुने चाहिँ अर्जुन
त्यसलाई चाहिँ अलिकति कसैको यसो।
ल मूर्ति हराएको होइन रहेछ है हजुर, यो मूर्तिको फेला पऱ्यो, यही हो मूर्ति।
हजुर हजुर ए हजुर अहिले यसो भेटेर जानु होला है हजुरको त्यो
पछाडि